अस्ति भर्खर भएको जुन चाइनामा भएको थियो त्यो पनि हेरेँ, राम्रो इम्प्रुभ भइरहेछ। राम्रो अब बढ्दो उमेरको पनि छन्, अलि मेहनती पनि छन्, इमान्दार पनि छन् र उसले गरेको जुन मेहनत सफल पाउँदै गइरहेका छन्।
एमएमए अहिले बजारमा चर्चा छ, परिचर्चा छ एमएमए खेलको होइन, यो विषयलाई लिएर कसरी हेर्नु भएको छ?
अहिलेको युवा जगतमा सबैको प्राय पहिले अब ताइक्वान्डो, कराते, बक्सिङ, उसु, जुडो खेल्थे। त्यस पछाडि करातेमा निकै राम्रो थियो। कराते हुँदै हुँदै किक बक्सिङमा पनि राम्रो हुँदै थियो। किक बक्सिङ पछाडि अहिले जुन एमएमए, मुइथाई पछाडि एमएमएहरू यो जुन एउटा बिटमा खेलिन्छ, यो चाहिँ अहिले युवाहरूमा बडो चासोको विषय बनेको छ। यो एकदम चल्छ पनि र एउटा खेलाडीले मेहनत गर्दाखेरि एकैतालमा 1-1.5 करोडसम्म पनि हात लाग्ने भएकोले मेहनत उत्तिकै छ, रिस्क पनि उत्तिकै छ र पैसा पनि त्यति राम्रो आउँछ यसमा।
जुन रविन्द्र ढाँटको जुन विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ, त्यो लेभल होइन, त्यो इन्डियामा गएर ज्यामी कामको होइन स्टार्टिङ पिरियडमा त्यहाँ बझाङको बाघ भनेर यतिखेर बजारमा चर्चा परिचर्चा छ होइन, कसरी हेर्नु भएको छ यहाँले स्टार्टिङ पिरियडदेखि?
उसको अब पहिले त अलिक विगत जिल्ला पर्यो। विगत जिल्लामा ऊ आफै पनि अलिक निम्न स्तरको परेछन्। त्यो निम्न स्तरको हुँदा हुँदै पनि उसले आफ्नो मेहनत छोडेनन्। जो आफ्नो रोजगारीको लागि इन्डिया गएका थिए, इन्डिया जाँदाखेरि इन्डियामा जुन एउटा म बिजुलीको पोल बोक्थेँ, उसको काममै पनि हार्डवर्क पऱ्यो क्या। उसले काम गर्दा पनि हार्डवर्क गर्नुपर्ने भयो। त्यस पछाडि उहाँलाई जसले जुन मार्सल आर्ट्समा लाएर चाहिँ उहाँलाई सिकाउन थाल्नुभयो, त्यो एकदम उहाँको लागि ठुलो अपर्च्युनिटी भयो।
अपर्च्युनिटी
र त्यहीँबाट उसले अब खेल्दा खेल्दा अहिले उसँग त्यस्तो स्टामिना कति छ। हिजोको दिनमा त्यता त्यता एकपट्टि खम्बा बोक्ने मान्छे, त्यो मान्छे त प्यारक्या अझै त्यो अझै उसँग स्किलहरू दुई तिनवटा थप्नुपर्ने छ। स्किल थप्दै गयो भनेदेखि उसँग स्टामिना बेससँग छ, उसले सफलता निकै अझै 5-6 वटा म्याचहरू सफलताकै चुचुरमा जान्छ।
भनेको तपाईँको विश्लेषण त्यस्तो छ।
मेरो विश्लेषण त्यो।
अस्तिको गेममा चाहिँ के देख्नुभयो त्यस्तो नयाँ होइन, जुन पहिला औँला चुसेको तपाईँले नै भन्नुभएको थियो नि, यो बच्चा जस्तो औँला चुसेको कसरी चुसेको थियो भनिदिनुहुन्छ एकचोटि?
त्यो उसले अब इन्डियाको त्यो खेलाडीसँग गर्दाखेरि उसलाई म यसरी चाहिँ सक्छु भनेर उसले एउटा
पहिला भने बच्चा भनेर भनेको थियो, पहिला बच्चा भनेको थियो,
हो ललिपप खाए जस्तो गरेर उसले जिस्काइरहेको थियो खेल्नुभन्दा अगाडि। त्यति बेला जब उसले जुन किसिमको जितिसकेपछि ऊ नकआउट गइसकेपछि उसले पनि त्यही ललिपप खाएर लटरपटक गर्दै आएको थियो। अस्ति पनि अब राम्रै थियो, उसको अलिकति फर्स्ट राउन्ड चाहिँ 2-3 सर्ट राम्रै भेटेको थियो, तर उसले त्यति भेट्दाखेरि स्टामिना भएकोले सायद त्यो सर्टले नकआउट भएन, खेपो उसले। त्यो खेपिसकेपछि हाइट अलिकति हाम्रो नेपाली खेलाडीको रविन्द्रको जुन अलिकति हाइट र उसको अलिक होचो, तर ऊ अलिकति मुढे खालको। त्यस पछाडि उसले टेक्निक लाएर जुन उठ्नु नदिएर शिर उठ्न नदिइसकेपछि खेलिरहेको भए उसले पनि हाइट के भन्छ पञ्चहरू हान्थ्यो होला, तर त्यो सँगसँगै उसले उठ्नै दिएन, उठ्नै दिएन, तिनीहरू पेलेको पेले गरेपछि जितो एकदम राम्रो छ।
तर थर्ड राउन्डमा पनि प्रवेश गर्न दिएन नि उसले,
दिएन, दोस्रो राउन्डमा उसले नकआउट गरिदिइहाल्यो। उसको जुन किसिमको त्यो एट्याकिङ थियो, जहाँनिर अब मैले एट्याक गरेपछि यो स्किल छोड्नु हुन्न भनेर एट्याक गर्यो नि, उसले फेरि छोडेर उठेको भएदेखि सायद सफल नहुन पनि सक्थ्यो, तर उसलाई उठ्नै नदिएर त्यही टाउकोमा एट्याक गरेको गरेकै गरेको गरे गरेपछि ऊ सफलै भयो।
भनेको कुनै पनि काम गर्दाखेरि मेहनत त्यतिकै चाहिने रहेछ होइन त, यसरी बुझौँ हामीले।
त्यसको मेहनत उत्तिकै चाहिन्छ र जुन ठाउँमा हामीले सफल पाउनको लागि एउटा भेट्छौँ त्यो चिज छोड्नुहुन्न भन्ने कुरा मेरो।
अब के छ, तपाईँ पनि एमएमए खेल्ने कतिको सोचमा हुनुहुन्छ अब होइन? नयाँ गेम अहिले बजारमा निकै मान्छेहरूले रुचाएको गेम के छ अवस्था?
यस्तो छ, म 8औँ साफको तयारी भइरहँदाखेरि करातेको त्यति बेला किक बक्सिङ पनि करातेकै ड्रेसमा किक बक्सिङ खेलिन्थ्यो। त्यो किक बक्सिङ खेल्दाखेरि 54, 55, 56 यो 3 वर्षसम्म मेरो वेटमा मैले नेपालमा मलाई जित्ने छैन। अहिले पनि दशरथ रङ्गशालामा गएर हेऱ्यो भनेदेखि मलाई कुमुते अलिक कम कम आउने, तर किक बक्सिङ म त्यस्तो खेल्थेँ र मेरो वेटमा मलाई किक बक्सिङमा 3 वर्षसम्म कसैले पनि जित्न सकेनन्। अनि फेरि किक बक्सिङको त्यस्तो राम्रो स्किल थिएन अहिलेको जस्तो। त्यो बेलामा एकदमै एनर्जिक मेरो त्यो बडी बिल्डर उहरू पनि त्यो बेलामा ब्रुसलीको मलाई छाप परेर त्यस्तै ब्रुसली जस्तै जिउ बनाउने, त्यस्तै फुर्ती हुनुपर्ने, त्यस्तै नक्कल गर्नुपर्ने त्यो खालको थियो। र त्यसमा किक बक्सिङमा त्यसलाई अलिक असर पर्यो, म कुमुते खेल्नुपर्ने र किक बक्सिङतिर जाँदाखेरि मलाई अलिक असर पर्यो ओको।
ओको भन्नु ओको
अनि अब अहिले चाहिँ फेरि यो हार्डवर्कको जुन अहिले यो हार्डवर्कको जुन एमएमए छ, त्यति बेला त्यो एमएमए थियो भने म सायद मजाले चाहिँ 2-4 वर्ष हान्ने रहेछु। अब अहिले त अब 50-52 वर्ष पुग्यो, त्यति वर्षसम्म पनि अहिलेसम्म रिङमा छोडेको छैन। रेफ्री पनि गर्छु, डब्लुकेएफको जुन करातेको रेफ्री पनि गर्छु, फिल्ममा द्वन्द्वहरू पनि गर्छु, आफै पनि खेलिरहेको हुन्छु।
तपाईँ नायक पनि हुनुहुन्छ कुनै एउटा चलचित्रमा?
म विरोध भन्ने फिल्ममा चाहिँ नायक पनि भएँ।
खास त्यो कतिको हिट भयो कि के भयो त्यो सिनेमा?
त्यो फिल्म दाल भात खुवायो।
माथि अनुहारमा टिच्च छोइदिउँ त मोबाइलमा भयो, तल लक पनि भएको छ, यसलाई चाहिँ यत्तिकै फर्काइदिउँ ल, म घरिघरि कति मिनट भयो मलाई थाहा नै नहुने भयो कि। ल दर्शकबिन नमस्कार। यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि विशेष पाहुना हुनुहुन्छ, खेलाडी हुनुहुन्छ र सितरे कराते लगायत रेस्लर पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हिक्मत थपलियाज्यू, नमस्कार।
Thank you, नमस्कार सम्पूर्णलाई।
आज बेल्ट सेट लगाएर आउनु भएको छ होइन, कतै गेममा जान आँट्नु भएको छ कि खेलेर जितेर आइसक्नु भएको हो, के हो खास?
यो त मेरो अब हेभीवेट च्याम्पियन नेपालको यो मैसँग छ दुईवटा, 57 सालदेखि अहिलेसम्म मैसँग छ। त्यही बेल्ट चाहिँ मैले आज तपाईँहरूसँग यसो प्रस्तुति गर्न खोजेको।
ए यो खास यो कलर सुन कलर छ नि, यो गोल्डन कलरको लागि यो खास हो चाहिँ के हो यो?
यो अब सुनै भनेर दिनुभएको, तर मैले पनि यसलाई जचाएको चाहिँ हेरेको चाहिँ छैन। अब फर्स्ट सिल्भरै भन्छन्, त्यो भएकोले अब यसलाई सुनै सम्झिनु पऱ्यो, सुन नभए पनि।
नत्र त यति धेरै सुन भयो भने त होइन, अहिले बजारमा चलिरहेको छ नि विभिन्न नेताजीहरूको सुन सार्वजनिक गरिरहेको बेलामा तपाईँले पनि यति ठुलो सुन भनेपछि यो त थालै जत्रो छ।
यो थालै जत्रो छ, ठुलो हो। यो हेभीवेट च्याम्पियन हो नेपालको। यो हेभीवेट च्याम्पियनमा एउटा हाम्रो जापान पुगेको छ, दुईवटा मैसँग छ, जम्मा तिनवटा हेभीवेट च्याम्पियन हो। त्यो भएको कारणले अब यो हामीसँग सुनै भएको कारणले यसै गरिरहेको छौँ।
तपाईँले अस्ति सेमी फाइनल हेर्नुभयो होला है रविन्द्र ढाँटको, योभन्दा अघिल्लो गेममा पनि, गेमको विषयमा पनि तपाईँले केही विश्लेषणहरू गर्नुभएको थियो। एज अ तपाईँ खेलाडी होइन, किकबक्सिङमा पनि त्यत्तिकै तपाईँ नजिक हुनुहुन्छ र सितोरियो कराते रेस्लिङमा पनि तपाईँ खेलाडी हुनुहुन्छ पनि होइन, कलेज सञ्चालक पनि हुनुहुन्छ, ग्लेसियर इन्टरनेसनल कलेज, अलिकति प्रमोसन गरिहालौँ न।
अहिले चाहिँ विद्याञ्जली, यो अहिले हामी बसिरहेको चाहिँ विद्याञ्जली, यो जडीबुटीमा छ। मैले रवि ढाँटको पहिलेको गेम पनि मैले हेरेको थिएँ जो इन्डियामा भएको रविन्द्र ढाँट भाइको। त्यस पछाडि अस्ति भर्खर भएको जुन चाइनामा भएको थियो त्यो पनि हेरेँ। राम्रो इम्प्रुभ भइरहेछ, राम्रो अब बढ्दो उमेरको पनि छन्, अलि मेहनती पनि छन्, इमान्दार पनि छन् र उसले गरेको जुन मेहनत सफल पाउँदै गइरहेका छन्।
तपाईँको छोरा पनि ब्ल्याक बेल्ट कि वान डन कि कति लिइसक्नु भएको छ होइन?
मेरो छोरो फर्स्ट डान हो, फर्स्ट डान ब्ल्याक बेल्ट, तर ऊ चाहिँ गुजुरो करातेको साउथ एसियन च्याम्पियन पनि हो र जुन वर्ल्ड च्याम्पियन भएको थियो थाइल्यान्डमा, त्यो वर्ल्ड च्याम्पियनमा पनि ऊ सेकेन्ड भएको थियो उसको वेटमा।
के छ अब एमएमए अहिले बजारमा चर्चा छ, परिचर्चा छ एमएमए खेलको होइन, यो विषयलाई लिएर कसरी हेर्नु भएको छ?
अहिलेको युवा जगतमा सबैको प्राय पहिले अब ताइक्वान्डो, कराते, बक्सिङ, उसु, जुडो खेल्थे। त्यस पछाडि करातेमा निकै राम्रो थियो। कराते हुँदै हुँदै किक बक्सिङमा पनि राम्रो हुँदै थियो। किक बक्सिङ पछाडि अहिले जुन एमएमए, मुइथाई पछाडि एमएमएहरू यो जुन एउटा बिटमा खेलिन्छ, यो चाहिँ अहिले युवाहरूमा बडो चासोको विषय बनेको छ। यो एकदम चल्छ पनि र एउटा खेलाडीले मेहनत गर्दाखेरि एकैतालमा 1-1.5 करोडसम्म पनि हात लाग्ने भएकोले मेहनत उत्तिकै छ, रिस्क पनि उत्तिकै छ र पैसा पनि त्यति राम्रो आउँछ यसमा।
जुन रविन्द्र ढाँटको जुन विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ त्यो लेभल होइन, त्यो इन्डियामा गएर ज्यामी कामको होइन स्टार्टिङ पिरियडमा त्यहाँ बझाङको बाघ भनेर यतिखेर बजारमा चर्चा परिचर्चा छ होइन, कसरी हेर्नु भएको छ यहाँले स्टार्टिङ पिरियडदेखि?
उसको अब पहिले त अलिक विकट जिल्ला पर्यो, विगत जिल्लामा ऊ आफै पनि अलिक निम्न स्तरको परेछन्। त्यो निम्न स्तरको हुँदाहुँदै पनि उसले आफ्नो मेहनत छोडेनन्। जो आफ्नो रोजगारीको लागि इन्डिया गएका थिए, इन्डिया जाँदाखेरि इन्डियामा जुन एउटा म बिजुलीको पोल बोक्थेँ, उसको काममै पनि हार्डवर्क पऱ्यो क्या। उसले काम गर्दा पनि हार्डवर्क गर्नुपर्ने भयो। त्यस पछाडि उहाँलाई जसले जुन मार्सल आर्ट्समा लाएर चाहिँ उहाँलाई सिकाउन थाल्नुभयो, त्यो एकदम उहाँको लागि ठुलो अपर्च्युनिटी भयो। र त्यहीँबाट उसले अब खेल्दा खेल्दा अहिले उसँग त्यस्तो स्टामिना कति छ। हिजोको दिनमा त्यता त्यता एकपट्टि खम्बा बोक्ने मान्छे, त्यो मान्छे त प्यारक्या अझै त्यो अझै उसँग स्किलहरू दुई तिनवटा थप्नुपर्ने छ। स्किल थप्दै गयो भनेदेखि उसँग स्टामिना बेससँग छ, उसले सफलता निकै अझै 5-6 वटा म्याचहरू सफलताकै चुचुरमा जान्छ।
भनेको तपाईँको विश्लेषण त्यस्तो छ।
मेरो विश्लेषण
अस्तिको गेममा चाहिँ के देख्नुभयो त्यस्तो नयाँ होइन, जुन पहिला औँला चुसेको तपाईँले नै भन्नुभएको थियो नि, यो बच्चा जस्तो औँला चुसेको कसरी चुसेको थियो भनिदिनु त एकचोटि।
त्यो उसले अब इन्डियाको त्यो खेलाडीसँग गर्दाखेरि उसलाई म यसरी चाहिँ सक्छु भनेर उसले एउटा
पहिला भने बच्चा भनेर भनेको थियो, पहिला बच्चा भनेको थियो,
हो ललिपप खाए जस्तो गरेर उसले जिस्काइरहेको थियो खेल्नुभन्दा अगाडि। त्यति बेला जब उसले जुन किसिमको जितिसकेपछि ऊ नकआउट गइसकेपछि उसले पनि त्यही ललिपप खाएर लटपटक गरिदिएको थियो। अस्ति पनि अब राम्रै थियो, उसको अलिकति फर्स्ट राउन्ड चाहिँ 2-3 सर्ट राम्रै भेटेको थियो, तर उसले त्यति भेट्दाखेरि स्टामिना भएकोले सायद त्यो सर्टले नकआउट भएन, खेपो उसले। त्यो खेपिसकेपछि हाइट अलिकति हाम्रो नेपाली खेलाडीको रविन्द्रको जुन अलिकति हाइट र उसको अलिक होचो, तर ऊ अलिकति मुडे खालको। त्यस पछाडि उसले टेक्निक लाएर जुन उठ्नु नदिएर शिर उठ्न नदिइसकेपछि खेलिरहेको भए उसले पनि हाइट के भन्छ पञ्चहरू हान्थ्यो होला, तर त्यो सँगसँगै उसले उठ्नै दिएन, उठ्नै दिएन, तिनीहरू पेलेको पेले गरेपछि जितो एकदम राम्रो छ।
तर थर्ड राउन्डमा पनि प्रवेश गर्न दिएन नि उसले।
दिएन, दोस्रो राउन्डमा उसले नकआउट गरिदिइहाल्यो। उसको जुन किसिमको त्यो एट्याकिङ थियो, जहाँनिर अब मैले एट्याक गरेपछि यो स्किल छोड्नु हुन्न भनेर एट्याक गरेँ नि, उसले फेरि छोडेर उठेको भएदेखि सायद सफल नहुन पनि सक्थ्यो, तर उसलाई उठ्नै नदिएर त्यही टाउकोमा एट्याक गरेको गरेकै गरेको गरे गरेपछि ऊ सफलै भयो।
भनेको कुनै पनि काम गर्दाखेरि मेहनत त्यतिकै चाहिने रहेछ होइन त, यसरी बुझौँ हामीले।
त्यसको मेहनत उत्तिकै चाहिन्छ र जुन ठाउँमा हामीले सफल पाउनको लागि एउटा भेट्छौँ त्यो चिज छोड्नुहुन्न भन्ने कुरा मेरो।
अब के छ, तपाईँ पनि एमएमए खेल्ने कतिको सोचमा हुनुहुन्छ अब होइन? नयाँ गेम अहिले बजारमा निकै मान्छेहरूले रुचाएको गेम के छ अवस्था?
यस्तो छ, म 8औं साफको तयारी भइरहँदाखेरि करातेको त्यति बेला किक बक्सिङ पनि करातेकै ड्रेसमा किक बक्सिङ खेलिन्थ्यो। त्यो किक बक्सिङ खेल्दाखेरि 54, 55, 56 यो 3 वर्षसम्म मेरो वेटमा मैले नेपालमा मलाई जित्ने छैन। अहिले पनि दशरथ रङ्गशालामा गएर हेऱ्यो भनेदेखि मलाई कुमुते अलिक कम कम आउने, तर किक बक्सिङ म त्यस्तो खेल्थेँ र मेरो वेटमा मलाई किक बक्सिङमा 3 वर्षसम्म कसैले पनि जित्न सकेनन्। अनि फेरि किक बक्सिङको त्यस्तो राम्रो स्किल थिएन अहिलेको जस्तो। त्यो बेलामा एकदमै एनर्जिक मेरो त्यो बडी बिल्डर ऊहरू पनि त्यो बेलामा ब्रुसलीको मलाई छाप परेर त्यस्तै ब्रुसली जस्तै जिउ बनाउने, त्यस्तै फुर्ती हुनुपर्ने, त्यस्तै नक्कल गर्नुपर्ने त्यो खालको थियो। र त्यसमा किक बक्सिङमा त्यसलाई अलिक असर पर्यो, म कुमुते खेल्नुपर्ने र किक बक्सिङतिर जाँदाखेरि मलाई अलिक असर पर्यो ओको।
ओको भन्नु ओको
अनि अब अहिले चाहिँ फेरि यो हार्डवर्कको जुन अहिले यो हार्डवर्कको जुन एमएमए छ, त्यति बेला चाहिँ एमएमए थियो भने म सायद मजाले चाहिँ 2-4 वर्ष हान्ने रहेछु।
हो,
अब अहिले त अब 50-52 वर्ष पुग्यो, त्यति वर्षसम्म पनि अहिलेसम्म रिङमा छोडेको छैन। रेफ्री पनि गर्छु, WKF जुन करातेको रेफ्री पनि गर्छु, फिल्डमा द्वन्द्वहरू पनि गर्छु, आफै पनि खेलिरहेको हुन्छु।
तपाईँ नायक पनि हुनुहुन्छ कुनै एउटा चलचित्रमा,
म विरोध भन्ने फिल्ममा चाहिँ नायक पनि भएँ।
खास त्यो कतिको हिट भयो कि के भयो त्यो सिनेमा?
त्यो फिल्म दाल भात खुवायो, त्यसले जुन खर्च थियो, खर्च कबड्डीमा पनि मेरो लगानी थियो।
कबड्डीमा पनि लगानी गर्नुभयो? कबड्डी।
अहिले जुन नालापानी भन्ने छ, त्यो नालापानी पनि छ। म धेरैवटा 10-12वटा फिल्म बनाएँ भने 15-20वटामा म आफै डाइरेक्सन गरेँ र 100वटाभन्दा बढी त म आफू खेलेको पनि छु फाइटमा, छुस छुस छुस।
तपाईँले सिनेमाको कुरा गरिहाल्नुभयो, कुनै बेलामा मलाई भन्नुभएको थियो कि कुनै एउटा सिनेमामा पाट्टापुट्टा हिर्काउनु पर्ने सिनमा चाहिँ तपाईँले पुरै फाइटरहरू उडाएर एक्सन फिल्मै टाइपको खिचेर पछि गएर त्यो युज नभएको कुरो एकदम रमाइलो थियो कि के थियो खास त्यो?
त्यो म नेपालमा पहिलोपल्ट जस्तो हामीले एउटा यता पटनातिरको एउटा फिल्म म रत्न प्रजापति, रविन्द्र बराल हामी तिनजनाबाट एउटा फिल्म गरेका थियौँ। अनि त्यस पछाडि त्यो डाइरेक्सन गरिसकेपछि यी नेपालमै मलाई एउटा फिल्ममा डाइरेक्सन गर्न आयो। डाइरेक्सन गर्न बोलाइसकेपछि अब त्यो मलाई पहिलेदेखि नै यो डाइरेक्सन राजेन्द्र खड्गी, एनबी महर्जन, सुरेन्द्र शाह, के कुमार कुमार, राम जनक, योगेन्द्र श्रेष्ठ लगायतका फाइट डाइरेक्टर हुनुहुन्थ्यो। अनि उहाँहरूकोसँग प्रतिस्पर्धामा त्यति बेला फिल्म पनि 15-20वटा 15-20वटा वर्षमा बन्ने
एनबी महर्जन, राजेन्द्र खड्की पनि हुनुहुन्थ्यो।
लगायत उहाँहरू सबै। अनि मलाई फाइट डाइरेक्सन गरेपछि गर्न थालेपछि मैले त्यो मैदान भन्ने फिल्ममा जुन एउटा माटोमा पुरेर निकालेको त्यो सर्टहरू मैले गराएको थिएँ। अनि पछाडि अर्कोमा पनि मैले अलिक ट्रिट गरेर अलिक फरक ढङ्गले त्यसरी निकालेँ।
अनि मलाई त्यो के उनपटाङ आएको, अब त्यो राजेन्द्र के अरूले त्यसरी अब त्यो कहिलेकाहीँ त्यस्तो डिस्कस भइरहेको भएको हुनाले सबै डाइरेक्टरहरूको नाम लेखेँ। राजेन्द्र खड्की, एनबी महर्जन, सुरेन्द्र शाह, योगेन्द्र सिटेश, रामजनक, कुमार कुमार, यसरी सबैको फाइट डाइरेक्टरको नाम लेखेँ। अनि त्यहाँदेखि त्यो बिचबाट सुइट कालो जस्तो आएर ब्ल्याङ्ग किक हानेपछि त्यो राजेन्द्र खड्की एकै त्यो फाइट डाइरेक्टरको सबैको नाम उड्ने, अनि मेरो नाम आउँछ द्वन्द्व हिक्मत थपलिया भनेर आउँथ्यो कि। अनि त्यसो गरेर हालेर मैले त्यत्तिकै राखेको थिएँ। सबै फाइट डाइरेक्टरहरूले त्यो पठाइदिएछन्। अनि त्यो पठाइदिएपछि उनीहरूले त्यो डोमिनेट गरेपछि त अलिकति जसलाई पनि त्यस्तो भइहाल्छ। त्यति बेला अलिक ठुलो डिस्कसन भएको थियो। अनि त्यही उनपट्याङ गऱ्यो, उसले यसो गर्यो उसो गर्यो भन्ने कुराहरू त्यहाँ त्यति बेला आएको थियो बजारमा।
त्यसले त विवाद सिर्जना पनि गरेको थियो नि त्यो बेलामा।
गऱ्यो, त्यति बेला गऱ्यो, तपाईँ यस्तो गर्ने, अब हामी चाहिँ तपाईँले यत्रो फिल्म खेलाउँदाखेरि नगर्ने। अझ मलाई पनि त्यस्तो रहर चलेको थियो, मन लागेको थियो, कहिले उहाँहरूको जस्तो त्यस्तो होस् भन्ने भएको थियो। मैले चाहिँ अलिक उनपट्याङ गरेँ कहिले क्या, तपाईँहरूको सबैको डाइरेक्टरको नाम उठाएर म उदयमान हुन खोजेको थिएँ भन्ने कुरा आएको थियो मेरो।
तपाईँ भीमसेन खत्री यानि मुकुन्द थापा मैदान चलचित्रको।